लेबनानमा इजरायली सेनाले गरेको पछिल्लो श्रृङ्खलाबद्ध हवाई आक्रमणमा एकै दिनमा कम्तीमा 39 जनाको ज्यान गएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार दक्षिणी सहर सक्सकियामा भएको भीषण आक्रमणमा मात्रै एक बालिकासहित 7 जनाको मृत्यु भइसकेको छ। अन्य 15 जना घाइते भएको बीबीसीले उल्लेख गरेको छ, जसमा 3 बालबालिका रहेका छन्। इजरायली रक्षा बल आइडिएफले आफूले सशस्त्र समूह हिजबुल्लाहको सैन्य संरचनालाई लक्षित गरी आक्रमण गरेको दावी गरेको छ। यद्यपि सर्वसाधारणको हताहती भएको रिपोर्टप्रति आफूहरू सचेत रहेको र यस समीक्षा भइरहेको आइडिएफले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत अप्रिल 16मा इजरायल र लेबनान सरकारबीच युद्धविराम सम्झौताको घोषणा गरे पनि दुवै पक्षबीच हिंसात्मक रोकिएको छैन।